सम्माननीय सभामुख महोदय, पछिल्लो समय आत्महत्याका अप्रिय घटना घटिरहेका छन्। यसले मलाई गहिरो आत्मा चिन्तित बनाएको छ। समाज विकास हुने क्रममा मानिस एकलबाट सामूहिकतर्फ अगाडि बढ्यो, आफ्ना विभिन्न आवश्यकता पुरा गर्न समाजको निर्माण गर्यो। समाज आज यहाँसम्म आइपुग्यो, मानिसले कैयौँ दुःख कष्टहरू सामना गर्दै आइपुगेको छ। आज हिजोका ती दिनभन्दा विज्ञान प्रविधिले कैयौँ फड्को मारेको छ। हिजोका दिन गुजारा गर्न, जीवनयापन गर्न कठिन थियो। कैयौँ रोग व्याधि त को उपचार त नपाएको समाजमा मानसिक स्वास्थ्यको बारेमा चिन्तित गर्ने अवस्थै थिएन। तर समाज आज उन्नत भइसकेको छ सभामुख महोदय। अब हामीले मानसिक स्वास्थ्यको विषयमा गहिरो चिन्तन तथा छलफल गर्ने समय आएको छ। बढ्दो डिप्रेसन, चिन्ता, आत्महत्याका घटनाले समाजलाई अझै संवेदनशील बनाएको छ। यस सम्बन्धी काम गर्ने संयन्त्र तथा सेवाहरू अझै सीमित, असमानता र राजधानी केन्द्रित मात्र देखिएको छ। यसले राज्यले चाहँदा चाहँदै पनि त्यति काम गर्न पाइरहेको छैन। त्यसैले मानसिक स्वास्थ्य रोगसँग सम्बन्धित मात्र छैन सभामुख महोदय, यो जैविक, बायो, मनोवैज्ञानिक, साइको र सामाजिक सोसियल पक्षको पनि सन्तुलन हो। त्यसैले अब अविलम्बन नगरी मानसिक स्वास्थ्य सम्बन्धी नीतिमा परिमार्जन एवं नवीनतम नीति निर्माणको तर्जुमा गर्न एकजुट हुन आवश्यक छ। वर्तमान चुनौतीलाई सम्बोधन गर्न सफल पार्नका निम्ति साथै एक सशक्त मानसिक स्वास्थ्य परिषदको गठन गर्न म राज्यलाई अनुरोध गर्न चाहन्छु, सरकारलाई अनुरोध गर्न चाहन्छु, जुन चाहिँ मेन्टल हेल्थ काउन्सिलको स्थापना गरियोस्, जसबाट योग्य, इजाजत प्राप्त र दक्ष मनोवैज्ञानिकहरू संलग्न भई कार्य गर्न सकुन्, सरकारप्रति जवाबदेही रहँदै मानसिक स्वास्थ्य सेवाको प्रभावकारी अनुगमन पनि गर्न सकियोस् भन्न चाहन्छु। यसप्रति म प्रतिपक्षलाई पनि यसमा जोरदारका साथ सहयोग गर्न अनुरोध गर्न चाहन्छु। नेपालमा मेन्टल हेल्थ काउन्सिल स्थापना गरियोस् भन्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
सम्माननीय सभामुख महोदय, समयको लागि हार्दिक आभार व्यक्त गर्दछु। सरकारले डिजिटल शासनको कुरा गरिरहेको छ, तर नागरिकले पाउने आधारभूत सरकारी सेवा भने अझै पनि सामान्य सर्भर समस्याका कारण बारम्बार अवरुद्ध भइरहेका छन्। यातायात व्यवस्था विभाग र भूमि व्यवस्थापन तथा अभिलेख विभागका सर्भरमा आएको समस्याले देशभरका सेवाहरू ठप्प हुँदा हजारौं नागरिक र बैंक तथा वित्तीय संस्था समेत प्रत्यक्ष प्रभावित भएका छन्। सेवा लिन बिहानैदेखि लाइनमा बसेका नागरिकले दिनभर सिस्टम डाउन छ, पछि आउनुहोस् भन्ने जवाब सुन्न बाध्य हुनु अत्यन्त दुःखद अवस्था हो। यस्तो समस्या पटक पटक दोहोरिँदा पनि सरकारले भरपर्दो डिजिटल पूर्वाधार निर्माणमा किन गम्भीरता देखाएको छैन? डिजिटल नेपालको नारा मात्र होइन, नागरिकले सहज, छिटो र भरपर्दो सेवा अनुभूति गर्ने वातावरण निर्माण गर्नुपर्छ। त्यसका लागि सर्भर प्रणाली सुदृढ बनाउँदै संस्थागत क्षमता र दक्ष जनशक्तिको प्रभावकारी परिचालन गर्न म सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, करिब 58,000 करदाता र वार्षिक 8 अर्बको हाराहारीमा राजस्व सङ्कलन हुँदै आएको पश्चिम नवलपरासी जिल्लामा हालसम्म पनि आन्तरिक राजस्व कार्यालय नहुँदा त्यहाँका करदाताले सामान्य सेवा लिन पनि ठूलो शास्ति भोग्न बाध्य छन्। जिल्ला सदरमुकाममा रहेको करदाता सेवा कार्यालय पनि केही महिना अघि हटाइएपछि सेवा लिन समस्या छ। तसर्थ परासीमा तत्काल आन्तरिक राजस्व कार्यालय स्थापनाका लागि म सरकारको ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका 2 सलामकोटमा गत आइतबार साँझ मावली घरको आँगनमा खेलिरहेको बडीगार गाउँपालिकाका 5 वर्षीय बालक आशिष भण्डारीको घरको पर्खाल अचानक भत्किएर च्यापिँदा घटनास्थलमै ज्यान गएको छ। एउटा कलिलो बालकले आफ्नो खेल्ने उमेरमै यसरी अकालमै मृत्युवरण गर्नुपर्दा गाउँ नै स्तब्ध र शोकाकुल भएको छ। मृतक 5 वर्षीय बालकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै शोकाकुल परिवारलाई उचित राहतको लागि सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, त्यस्तै बागलुङ जिल्लाकै काँठेखोला गाउँपालिका 7 र 8 को सिमानामा पर्ने रेसा खोलाको तर्ने क्रममा गुल्मी मिसीकोटकी 45 वर्षीय मिना कार्कीलाई मङ्गलबार साँझ खोलाले बगाएर बेपत्ता हुनुभएको छ। घटना लगतै स्थानीय बासिन्दा, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले खोजी कार्य जारी राखे पनि उहाँको अवस्थामा पत्ता लाग्न सकेको छैन। तसर्थ म यो सरकार मार्फत बेपत्ता महिलाको खोजी कार्यलाई अझ तीव्र र प्रभावकारी बनाउन सम्बन्धित निकायलाई हार्दिक आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गणेश नेपाली, आश्विन राउत, विवेक मण्डलको आत्मदाहको घटना सेलाउन नपाउँदै फेरि मङ्गलबार राति रौतहटका 28 वर्षीय युवा गौतम कुमार सहनीले शरीरमा पेट्रोल झर्केर आत्मदाहको प्रयास गरेको समाचार बाहिरिएको छ। देशमा रोजगार दिने घोषणा गरेको सरकारले बेरोजगार भएर निस्सासिएका युवाहरूलाई आशा समेत जगाउन सकेन। आज दिन प्रतिदिन मृत्युवरणका घटनाहरू घटिरहेका छन्। सरकारप्रति निराशाको घटिरहनु सरकारप्रति निराशाको अभिव्यक्ति हो। सरकारले यस्ता घटना रोक्न तुरुन्तै कदम चालोस्, म सरकार समक्ष माग गर्न चाहन्छु। सभामुख महोदय, सिंहदरबारमा अथवा यो संसद भवन छिर्ने गेटैमा अस्थायी करार र दैनिक ज्यालादारी कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। तिनै तहमा रहेका सरकार मातहतमा झन्डै 50,000 कर्मचारी घर फर्किनुपर्ने अवस्था सिर्जना नहोस्। 10देखि 25 वर्षसम्म निरन्तर सेवामा रहेका कर्मचारीहरूको माग सरकारले सम्बोधन गरोस्, म सरकारसँग जोरदार माग गर्दछु। त्यस्तै काठमाडौँमा हैजा फैलिएको छ, यो रोक्न पनि सरकारले ध्यान दियोस्। धन्यवाद।